नमस्ते, स्वागत छ। आज हामी भविष्यको कुरा गरौँ, तर अलि फरक तरिकाले। अब will र बी गोइङ टु त हामी सबैलाई थाहै छ, हैन र? तर इङ्ग्लिसमा कुरा गर्दा नि भविष्यलाई अझै जीवन्त, अझै सटिक बनाउने अरू पनि थुप्रै तरिकाहरू छन्। ल आउनुहोस्, आज तिनै तरिकाहरूमा डुबुल्की मारौँ। ल, एउटा सानो सिचुएसन इमेजिन गरौँ है त। कोही घरबाट बाहिर निस्कन लाग्यो, एकदमै ढोका खोल्नै आँटेको, अनि ठ्याक्कै त्यही बेला फोनको घन्टी बज्यो। अब भन्नुहोस् त, यो निस्कनै लागेको भन्ने भावलाई इङ्ग्लिसमा कसरी भन्ने होला? एकछिन सोच्नुहोस् है, यसको जवाब हामी छिट्टै खोज्नेछौँ। ओके, अब अलिक गहिराइमा जाउँ है त। मैले अघि भने जस्तै will र बी गोइङ टु आफ्नो ठाउँमा छँदैछ, तर आजको हाम्रो खास मकसद के हो भने आफ्नो इङ्ग्लिसलाई अझै पलिस्ड, अझै पावरफुल बनाउने केही नयाँ टुल्स सिक्ने हो। खास गरी बीएडको लागि त यस्ता नुवान्सहरू बुझ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। ल, सुरु गरौँ तत्काल भविष्यबाट, मतलब अब केही क्षणमै तुरन्तै हुन लागेका घटनाहरूलाई जनाउने एक्सप्रेसन्सहरूबाट। हाम्रो पहिलो टुल छ बी अबाउट टु। यसको स्ट्रक्चर एकदमै सजिलो छ। बी भर्ब यानि is, am, are अनि अबाउट टु र त्यसपछि भर्बको मेन फर्म। यसको मतलब हो कुनै काम ल अब सुरु भइहाल्यो है भन्ने अवस्था। अघिको हाम्रो प्रश्न याद छ, घरबाट निस्कनै लाग्दा? हो, त्यसको एकदमै पर्फेक्ट इङ्ग्लिस अनुवाद यही स्ट्रक्चरले दिन्छ। I was just about to leave when the phone rang. ठ्याक्कै मिल्यो नि, होइन? जस्तै यो वाक्य हेरौँ, I am just about to have dinner. भन्नुको मतलब के हो भने म अब खाना खान सुरु गर्नै लागेको छु, सायद चम्चा समात्न मात्रै बाँकी छ। यो I am going to have dinner भन्नुभन्दा कता हो कता बढी इमिडिएट सुनिन्छ, होइन त? यसले कुराकानीलाई एकदमै नेचुरल बनाइदिन्छ। अब अर्को फ्रेज छ be on the verge of. सुन्दाखेरि त बी अबाउट टु जस्तै लाग्न सक्छ, तर यहाँ एउटा ठूलो फरक छ। अन the verge of प्राय कुनै ठूलो ड्रामेटिक वा अझै भनौँ भने नराम्रो घटना हुन आँट्यो है भन्न प्रयोग हुन्छ। यसमा अलिकति गम्भीरता, अलिकति खतराको सङ्केत लुकेको हुन्छ। यो उदाहरणले अझै प्रष्ट पार्छ। We are on the verge of a health catastrophe. यसको मतलब हो हामी स्वास्थ्य सम्बन्धी ठूलो विपत्तिको एकदमै छेउमा, सङ्घारमा छौँ। यहाँ we are about to face a catastrophe भन्न सकिन्थ्यो, तर अन the verge अफले त्यो अवस्थाको गम्भीरतालाई, त्यो अर्जेन्सीलाई एकदमै पावरफुल तरिकाले देखाउँछ। ल, अब अलिकति फरक खालको भविष्यको कुरा गरौँ। यो हो औपचारिक र निश्चित योजनाहरू, जस्तै अफिसियल एनाउन्समेन्ट्स, स्केड्युल्स अनि पक्का पक्की हुने घटनाहरू। यस्तो बेला कस्तो स्ट्रक्चर प्रयोग हुन्छ त? हेरौँ है। पहिलो स्ट्रक्चर छ बी टु। यसको प्रयोग गर्ने बित्तिकै वाक्यमा एउटा फर्मल र अफिसियल टोन आउँछ। हामीले समाचारमा यो स्ट्रक्चर एकदमै धेरै सुन्छौँ, होइन? खासमा यो कुनै व्यक्ति वा संस्थाको आधिकारिक योजना वा आदेश हो है भन्न प्रयोग हुन्छ। उदाहरणको लागि the Prime Minister is to give a press conference. यो भनेको उहाँले प्रेस कन्फरेन्स गर्ने सोच्दै हुनुहुन्छ भन्ने होइन, यो त एउटा अफिसियल अनाउन्समेन्ट हो। इज गोइङ टु भन्दा यसमा धेरै वेट, धेरै फर्मालिटी छ। अनि एउटा रमाइलो कुरा, समाचारको हेडलाइनमा हेर्नुभयो भने ठाउँ बचाउनको लागि इज वा आर जस्ता बी भर्बहरू अक्सर हटाइन्छ। त्यही भएर a car company is to cut 200 jobs headline सिधै car company to cut 200 jobs हुन जान्छ। तर अर्थ चाहिँ उही हो, एउटा फ्युचर अफिसियल प्लान। अब कुरा गरौँ टाइम टेबलको। समय तालिकासँग जोडिएको भविष्यको लागि बी ड्यू टु एकदमै चल्छ। मतलब कुनै काम वा घटना एउटा फिक्स टाइममा हुन्छ भनेर अपेक्षा गरिएको छ। खास गरी ट्रेन, बस, फ्लाइटको सेड्युलको लागि त यो पर्फेक्ट नै हो। जस्तै the next train is due to arrive at 5:35. यहाँ ड्यू टु अराइभको मतलब हो रेल आफ्नो सेड्युल अनुसार 5:35मा आइपुग्छ भनेर एक्सपेक्ट गरिएको छ। टाइम टेबलको लागि यो एकदमै कमन र करेक्ट युसेज हो। अब अर्को एउटा एकदमै युजफुल फ्रेज छ बी सेट टु। यसका दुईवटा मुख्य प्रयोग छन् है। पहिलो, जब कुनै कामको लागि सबै तयारी ठिकठाक भइसक्यो, एभ्रिथिङ इज रेडी। अनि दोस्रो, भविष्यमा कुनै ट्रेन्ड वा चलन यस्तै रहन्छ वा बढ्दै जान्छ भनेर देखाउन। यो उदाहरण चाहिँ दोस्रो प्रयोगको हो। The situation is set to get even worse. यसको मतलब के हो भने अहिलेको ट्रेन्ड हेर्दा, अहिलेको प्रमाण हेर्दा भविष्यमा यो अवस्था अझै खराब हुने पक्का पक्की जस्तै छ। यो एउटा एभिडेन्स बेस्ड प्रिडिक्सन भयो। अनि अब आयो बी बाउन्ड टु।
यो फ्रेजले चाहिँ भविष्यमा केही कुरा 100% हुन्छ, सर्टेन छ भनेर जनाउँछ। यो कुनै प्लान वा पोसिबिलिटी मात्रै होइन, यो त इनेभिटेबिलिटी हो, मतलब यो त भएरै छाड्छ भन्ने खालको भाव। यो वाक्यले त्यो भावलाई ठ्याक्कै समात्छ। I don't know why you're surprised, it was bound to happen. कसैले अचम्म मान्दा भनिन्छ नि, किन अचम्म परेको, यो त हुनु नै थियो। मतलब परिणाम यति स्पष्ट थियो कि त्यो अनिवार्य थियो। हो, बी बाउन्ड टुले यही निश्चितता र अनिवार्यतालाई जोड दिन्छ। ल, अब एउटा अलि ट्रिकी तर एकदमै इन्ट्रेस्टिङ टपिकमा जाउँ है। The future in the past, अर्थात् विगतमा सोचिएको भविष्य। कस्तो गजबको कुरा होइन? कहिलेकाहीँ हामीले पास्टमा बनाएको फ्युचर प्लानको बारेमा कुरा गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी भन्ने होला त? ल, एउटा उदाहरण हेरौँ। मानौ अहिलेको प्लान हो we are going to have a picnic, तर यो प्लान हिजोको थियो अनि पानी परेर क्यान्सल भयो। अब यो कुरा कसरी भन्ने हो? हामी भन्छौँ we were going to have a picnic but it started raining. देख्नुभयो, वाज वा वर गोइङ टुले अक्सर विगतमा बनाएको तर पुरा हुन नसकेको प्लानलाई जनाउँछ। ल, अहिलेसम्म हामीले छुट्टा छुट्टै हेरेका यी सबै स्ट्रक्चर्सलाई अब एउटै स्टोरीमा राखेर हेरौँ न त। यसले सबै कुरालाई एकै ठाउँमा जोड्न मद्दत गर्छ। ओके, एउटा सानो कथा सुनौ है त। पहिलो, the minister was to visit the factory. यो एउटा पास्ट अफिसियल प्लान थियो। दोस्रो, but the workers strike which was bound to happen began an hour ago. तर त्यो हडताल जुन हुनु लगभग निश्चित नै थियो, सुरु भयो। अब के भयो? तेस्रो, now the whole area is on the verge of chaos. अहिले पुरै क्षेत्र अराजकताको सङ्घारमा छ। र अन्तमा चौथो, the company is set to lose millions. कम्पनीले अब लाखौँ गुमाउने निश्चित जस्तै छ। हेर्नुहोस् त, कसरी हरेक फ्रेजले यो कथामा एउटा स्पेसिफिक मिनिङ, एउटा न्युएन्स थपेको छ। त्यसैले आजको छलफलको सबैभन्दा मुख्य कुरा के हो भने यी सबै फर्म्सहरू ग्रामरको रुल रट्ने कुरा मात्रै होइनन्। यिनीहरू त आफ्नो कुरालाई अझै क्लियर, अझै प्रिसाइज र अझै पावरफुल बनाउने टुल्स हुन्। सही टुलको सही ठाउँमा प्रयोग गर्न सकियो भने हाम्रो इङ्ग्लिस कम्युनिकेसन नै अर्को लेभलमा पुग्छ। र जाँदा जाँदै एउटा कुरा सोचौँ न त, के त्यस्तो कुनै काम छ जुन विगतमा गर्ने योजना बनाइएको थियो तर कुनै कारणले भएन? जस्तै I was gonna learn guitar but I never had the time. यस्ता आफ्नै अनुभवहरू सम्झिँदा वाज वर गोइङ टु को प्रयोगलाई अझ राम्ररी बुझ्न मद्दत पुग्छ। खैर, आजको लागि यति नै। अर्को पटक फेरि भेटौँला।